एभ्रिवान, आज चाहिँ हामी हस्पिटल जाँदैछौँ हैन।
हाई।
अब म बिरामी थिएँ नि त, अन्त अहिले पनि बिरामी नै छु। अस्ति हामी तेजपुरबाट आउँदाखेरि जाँदा चाहिँ ठिकै थियौँ, भ्लग पनि हेर्नुभयो होला हजुरहरूले तेजपुर गएको होइन। आउँदाखेरि चाहिँ एक्कासी ट्रेनमा घर पुग्नलाई 1-2 घन्टा
एक घन्टा।
हुँदाखेरि होइन, अनि हुँदाखेरि चाहिँ एक्कासी पेट दुखेर साह्रो पाऱ्यो के मलाई ट्रेनमै। त्यसपछि घर पुग्नु सक्छु जस्तो लागेन मलाई, अन्त म बिचमै रोकेँ, आफन्तको घरमा गएँ। अनि रातभरि साह्रो पाऱ्यो पेट दुखेर। त्यहाँ आफन्तहरूले सबैजनाले कति हेल्प गर्नुभयो मेरो। राति डक्टर बोलाइदिनु भयो, डक्टरले दबाई इन्जेक्सनहरू दिनुभएको थियो। तर पनि एकछिन सन्चो भएछ होइन, मलाई याद छैन, म निदाएछु। निदाउनुको बादमा चाहिँ मतलब बिहान उठ्दा चाहिँ जति राति दुखिरहेको थियो पेट चाहिँ त्योभन्दा चाहिँ कम भयो होइन। अनि अहिले पनि दुखिरहेछ अलिअलि, र पेटमा चाहिँ के रहेछ कि त्यस्तै भएर चाहिँ आज डक्टरलाई जाँच गराउनु जाँदैछु। अल्ट्रासाउन्ड गरेर थाहा हुन्छ भन्नुहुन्छ डक्टरहरूले सबैले। मलाई हस्पिटल गएर अल्ट्रासाउन्ड गर्नु भनेर भन्नुभएको थियो, त्यही भएर जाँदैछु। खै मेरो चाहिँ पेटमा रोग भनेको एक साल भयो होइन, ग्यास्ट्रिक भएको थियो। अनि त्यही ग्यास्ट्रिक नै हो कि या फेरि ग्यास्ट्रिक भन्दा पनि अरू नै केही छ कि पेटमा रोग वगेरा होइन। म चाहिँ भगवान्सँग प्रार्थना गर्छु कि मेरो ग्यास्ट्रिकभन्दा उपरान्त चाहिँ अरू केही त्यस्तो रोग नहोस् भनेर होइन, किनकि मलाई जिन्दगी एकदम लामो जिउनु छ। त्यही भएर अब आज हेरौँ, अब गएर चेकअप वगेरा गर्ने होइन, अनि देखाउने डक्टरलाई अगर कस्तो के आउँछ होइन रिपोर्ट्समा, म तपाईँहरूसँग सेयर गर्छु। हामी रेलवे स्टेसन आइसकेको छौँ। हाम्रो यो हो गाउँको, मतलब यो हामीहरूको रेलवे स्टेसन हो। अनि हामीहरू चाहिँ यहाँदेखि एक स्टेसन अगाडि जानुपर्छ। यो सबै यसले गरेर नि यता हेर, यसले मैले यसलाई भनेको नि गाडीमा जाउँ भनेर, ट्रेनमा जाने भनेर कम्ता जिद्दी छैन यो। यता हेर, ट्रेन भाडतिर, ट्रेनदेखि उयो त्यो स्टेसनदेखि सिलापथर स्टेसनदेखि हस्पिटलसम्ममा 20 रुपियाँ तँ तिर्नु नि मेरो पनि। यता हेर, तिर्छस् कि तिर्दिनस्?
अनि त्यो उयोबाट गएको भए चाहिँ, गाडीबाट गएको भए चाहिँ,
टमटम भाडा। अरे गाडीबाट गएको भए 10 रुपियाँ बेसी जान्थ्यो, तर सिधै हस्पिटलमा पुग्थ्यो नि त लाटी।
अनि यो गयो भने त एउटै त हो, 10 रुपियाँ कम छ।
ल न त, तँलाई ट्रेनमा यति साह्रो कति कुद्नु मन लागेको, ल न त, तँ मेरो 20 रुपियाँ तिर्।
ल त ल, म दिन्छु नि त 20 रुपियाँ। 20 रुपियाँ कति ठुलो, 20 रुपियाँ के तपाईँको लागि जति पनि दिन सक्छु।
ल न त, बाबा कहिलेदेखि यस्तो भयो? मेरो लागि एउटा चक्लेट धरी किनेर ल्याइदिँदैन, मेरो लागि जति पनि दिन सक्छ।
एक्सक्युज मी, यति झुट बोल्दैछ।
अहिले चाहिँ हामी ट्रेनमा छौँ, अब त पुग्यौँ पनि होइन सिलापथर। अब चाहिँ अब हामीहरूको नाम्ने बेला भयो, हामी सिलापथर आइपुग्यौँ। आइए अब चाहिँ हामी सानो सफारीमा बस्ने हो। आइज नानी बस। अहिले चाहिँ हामी सिटी गाडीमा बस्दैछौँ। सफारी पनि भन्छ, सिटी भन्छ, टमटम पनि भन्छ, कतिवटा नाम हो नाम हो यो पुड्के गाडीको। आया आया पेट दुखिराखेकोमा झन्। यो भित्र बाहिरबाट हेर्दा चाहिँ एउटा फार्मेसी होइन, दोकान सानोदेखि, तर भित्र चाहिँ क्लिनिक रहेछ ठुलै होइन। अनि यहाँ चाहिँ छ नो मास्क नो एन्ट्री। अनि हामीले चाहिँ मास्क लगाएको छैनौँ त अब हामी मास्क किन्नु जाँदैछौँ। मास्क पनि किन्यौँ। आजको यता हेर, पैसावाली चाहिँ हाम्रो नानी हो, त्यही भएर नानीलाई किन्नु लाउँदैछु म। पैसाको ब्याग हेर्नु न त्यहाँ कत्रो बोकेको छ। चाहिँ मास्क पनि किन्यौँ अनि मास्क पनि लगायौँ। अब फेरि त्यतै मेडिकलतिर जाँदैछौँ। हामी यहाँ रुमिरहेछौँ होइन, डक्टरलाई पर्खिरहेछौँ। डक्टर 9 बजी आउँछ अरे होइन। अहिले कति बजिसक्यो, 9 बज्नै आँट्यो। अहिले चाहिँ म अल्ट्रासाउन्ड गर्ने रुममा जाँदैछु।
आयो डक्टर आयो।
यहाँ चप्पल खोल्नु अरे,
म खोल्दिनँ,
चप्पल खोल, यता भित्र बस्नुपर्छ।
म जुत्ता खोल्दिनँ।
खुसखबरी सुन्ने कि दुःखको? मैले चाहिँ अल्ट्रासाउन्ड पनि गरिसकेँ र डक्टरले भन्दै हुनुहुन्छ कि मेरो पेटमा ग्यास बाहेक अरू केही छैन, मतलब मलाई ग्यास्ट्रिक भएको अरे, त्यही भएर त्यति साह्रो परेको अरे। अन्त त्यस्तै नर्मल अरे। अनि मेरो पेटमा ढुङ्गा, एपेन्डिक्स कुछ पनि केही पनि छैन अरे। अनि त खुसी लाग्यो, सिर्फ ग्यास्ट्रिक मात्रै हो। अन्त अब पर्खिँदैछौँ, एकछिनमा रिपोर्ट दिनुहुन्छ होइन, त्यसको लागि चाहिँ वेट गरिरहेछौँ। हेर्नु न, यति धेरै दबाई लेखिदिनु भएछ। यो सबै दबाई खानु अरे मैले एक महिनासम्म होइन। मेरो ग्यास्ट्रिक चाहिँ अलिक बढी भएको अरे, अनि त्यही भएर। तर ठिकै हो होइन, अरू बिमार त निस्केन नि, सिर्फ ग्यास्ट्रिक हो। त्यसको लागि त म खाइहाल्छु नि यो सबै दबाईहरू। यो फेसमा मुस्कान चाहिँ किन आयो थाहा छ? किनकि त्यस्तो केही रोग निस्किएन, भगवान्ले मेरो सुनिदिनु भयो, त्यही भएर। अहिले मेरो पेट खाली नै छ नि त, त्यही भएर खाली पेटको दबाई चाहिँ खाइदिनु लागेको। पहिलोचोटि मेकअपको सामानहरू किन्नु आएको थियौँ, कम्ता दाम होइन हौ यो, कम्ता दाम होइन हौ कस्मेटिकको सामानहरू। पहिलोचोटि किनेर हो कि यस्तो भएको। यो नेल पलिसको नि 50 रुपिस अरे। मेरो साथीहरू पनि यहाँ आउनुभएछ, मलाई गाली गर्दै हुनुहुन्छ, टाइममा खाना खाँदैन बस्दैन भनेर।
आपको 1850।
ए भाइ,
लेग्राप।
भाई अरे मिलाओ यार, अरे और मिलाओ यार, ना तुम नहीं दे सकते यार, ना पैसा भी नहीं है।
मिला के बोल रहे हैं यार।
किसको देखिए क्वालिटी।
यो यति सामानको कति रुपियाँ पर्ला हो? 600 बेसी भइसक्यो हेर्नु न यो सामान।
अपने भी लिख
छक्कै पर्नु, यत्रो महँगो किन? क्या क्या लिया है,
हाँ
1850, 1750।
क्या क्या लिया है? हाय, पूरा कालुआ कालुआ दिख रहा है इतना गोरा आदमी को।
समझ नहीं हमको ना हैंडसम आदमी कैसा बोल गया, दिल से बुरा लगता है ऐसा मत बोलो।
नहीं, ये लाइटिंग का वजह से। लेग्राप शर्मिला लड़का, हैप्पी बर्थडे टु you.
वहाँ दिखाओ इसको ना
किसको?
फुर्ती को दिखाओ।
ऐसा मत बोल फिर
यो गाइस हेर्नु न, यो लिपस्टिकलाई 160 रुपिस अरे। अब 160 को लिपस्टिक लाउनु थाल्यो भने म के खानु?
किचन से
चल भयो, हुन्छ।
आपका 650।
यो दोकानदार भैयालाई अलिक सस्तो दिनु न भनेको, यो लिनु न भन्छ, राम्रो छ भन्छ।
जुत्ता लगाइहाल्छु म।
हो न।
यहाँ।
हामीहरूको यति सामानमै भयो 845।
अनि मैले लिपस्टिक लगाएको कस्तो मलाई भन्ने भन्ने भन्ने।
छि, काली माई जस्तो देख्दैछु। यत्रो दामको सामान हामी किन किन्दैछौँ थाहा छ? भिडियो बनाउनुको लागि, जुन हामी डान्स गर्छौँ अनि प्रोग्रामतिर, त्यही भनेर मात्रै किनेको, नभए त अलिकति राम्ररी देख्नुपर्छ भनेर। बिहान हामी चाहिँ फेरि रेलवे स्टेसन आएको छौँ। अब यहाँबाट ट्रेनमा जाने फेरि वापस घर। मेरो हालत चाहिँ यस्तो भएर आएछ, भोक लागिरहेको छ।
मैले बिगारेर यो हालत पनि देखाउँदै टाइम।
यसले मेरो बिमार राम्रो पार्नु त कहाँ हो कहाँ हो, उल्टा मलाई बिमार गराउँदैछ, मेरो बिमार बढाउँदैछ हिँडाएर हिँडाएर। अघिदेखि खाइरहेको छ मेरो छेउमा, हेर्नु न के गर्नु, मैले त खानु मिल्दैन, के साह्रो खाएको हो आमामामा। हाम्रो गाउँ जाने बाटो, अनि उ यो चाहिँ हाम्रो गाउँ हो, ऊ त्यो चाहिँ ओर्लिएर पनि मतलब नामेर पनि होइन,
मतलब हामी अर्को मतलब कता गयो? ओर्लेर पनि मतलब, नामेर पनि मतलब, हिँड्दैछु र पनि मतलब, घर पुग्नु भन्दैछ।
घर जाँदैछौँ, घर जाँदैछौँ। म हिँड्नु सक्दैन, यसलाई बोक भनेको बोक्दै